हजुर।
सर, यो सधैँ यसरी मेकअप गरिराख्नुपर्छ है?
सुटिङको बेला चाहिँ गरिराख्नुपर्छ।
कहिलेकाहीँ यसो दिक्क लाग्छ कि लाग्दैन यो मेकअप यो गरिरहँदाखेरि चाहिँ?
अब आफ्नो कामदेखि दिक्क मान्यो भने त अब त्यो हुँदै हुँदैन होइन।
कहिलेकाहीँ यो छालालाई अलिकति असर गर्छ कि भन्ने खालले मात्रै कि।
त्यो असर त गर्छ, तर हामी त्यसको लागि चाहिँ पहिल्यै प्रिपेयर भएर बस्नुपर्छ। सुटिङ सकिने बित्तिकै अब गएर फेसवासले मुख धोएर मजाले बोझ कम गरेर जसरी मजाले सफा गरेर केयर गर्नुपर्छ। त्यही हो।
हामीले सुनेको सबैभन्दा बढी टाइम चाहिँ विजय सरलाई यो मेकअपमा लाग्छ भनेर।
मलाई लाग्दैन नि, मलाई सबैभन्दा कम, सबैभन्दा कुनै आर्टिस्टलाई कम मेकअपको लागि टाइम लाग्छ नि त्यो मलाई मात्रै हो।
यो
ड्रेसअपदेखि लिएर मेकअपदेखि लिएर कहिले कसो मेरो नाकमा मात्रै मेकअप गरेर म सुटिङ गर्नु गइदिन्छु।
नेचुरली ह्यान्डसम है।
त्यति छिटो हो, सही भन्नुभयो सरले, त्यति छिटो गरिदिन्छु मैले।
अनि विजय सरको यो चाहिँ कतिौँ तीज गीत तपाईँले अभिनय गर्दै हुनुहुन्छ?
यो वर्षको चाहिँ
यो वर्षको लगभग कति 31 हो कि जस्तो लाग्यो,
यसै वर्ष मात्रै 31वटा,
यो वर्ष मात्रै
यो वर्ष मात्रै 31, योसँग 31 हुन्छ।
81 साल। ए, तीजको मात्रै कि अन्य यो सब?
30को मात्रै, 30को मात्रै।
तीजको मात्रै भनेपछि सर्वाधिक व्यस्त कलाकारको रूपमा चिनिन सकिन्छ तपाईँलाई अहिलेको अवस्थामा।
खै अब काम दिइराख्नु भएको छ होइन, अब मैले पनि काम लिइरहेको छु, गरिरहेको छु होइन।
तीज आउन अझै 2 महिना करिब करिब छ।
हजुर।
30 दुना 60 पनि हुन सक्ने सम्भावना देखिन्छ यो हिसाबले, यो गतिले जाने हो भने।
त यसरी क्यामेरा अगाडि तर्साएर यसै मेरो भिडियो पब्लिस गरिदिनु भयो भने 60 होइन 70 पुग्छ जस्तो मानेको छु मैले।
ल, बेस्ट अफ लक।
एकदमै तपाईँहरूको माया साथ सपोर्ट रहिरहोस् होइन।
ल,
अब पछिल्लो समयमा सीताका माइती भन्ने गीत एकदमै सबले मन पराइदिनु भएको छ, सूर्य खड्का सरको आवाज, हाम्रो सुनिता बुढा छेत्रीको आवाजमा र हाम्रो जुना विश्वकर्मा र मैले अभिनय गरेको त्यो तिजको गीत पनि एकदमै व्यापक राम्रो भइरहेको छ।
हजुर।
अन्य तिजका गीतहरू पनि धेरै लामखुट्टेले टोक्यो भन्ने आएको छ।
ए,
त्यो झन् हाम्रो अब पश्चिम भेगको अब एकदमै सर्वाधिक गीत हुनेछ जस्तो लाग्छ मलाई त्यो गीत चाहिँ। अब
ल, अत्यन्तै सुन्दर ठाउँको नाम जोडिएको गीत छ यो चाहिँ, जाउँ घुम्न पोखरा।
हो, यो आजको गीत त झन् एकदमै मिठो लाग्यो मलाई होइन।
नेपालकै पर्यटकीय एउटा गन्तव्यको प्रमुख थलोलाई जोडिएको छ।
हो,
यो गीत पनि त्यसै अनुसार सुन्दर बनोस्।
त्यसै गरी नै जाओस्, त्यसै गरी नै यसो तिजमा कुन गीतमा नाचौँ भन्दाखेरि पनि सबैजनाले जाम हिँड पोखरा भन्ने गीतमा नाचौँ है भनेर बजाउनु सबैजनाले बजाइदिनु होला, सुनिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला है। अब
तपाईँको जोडी कलाकारको रूपमा को हुनुहुन्छ त तपाईँको?
घुमाउने पोखरा।
मेरो जोडीमा हाम्रो गीता ढुंगाना हुनुहुन्छ, एकदमै यता गीता,
ओहो, गीता पनि एकैछिन आउनुहुन्छ?
आउनु न।
आउनुहोस् न, आउनुहोस् ल।
गीता आइदिनु आइदिनु, एकदमै
हामी सबैकी प्रिय कलाकार बहिनी गीता ढुंगाना हुनुहुन्छ।
सबैको प्रिय। अनि पछि मेरो अफिसियल गीतको पहिलो मोडल
आहा
ए
नि है, मोडल हाम्रो गीता ढुंगाना।
आहा, पत्थरको मुटु
पत्थरको मुटुमा,
ए, पत्थरको मुटु।
पत्थरको मुटु त अब उहाँले नखेलेको सायद चल्दैन जस्तो लाग्छ कहिले कहिले त।
ए
पेयरिङ त्यो त त्यो के अरे हामीले के भन्छौँ त्यसलाई,
संयोग भन्ने कि के भन्ने?
म त्यो त्यस्तो लाग्छ उहाँसँग काम चाहिँ एकदमै
सबैको मनमा बस्न सफल हुनुहुन्छ गीता ढुंगाना बहिनी। आज कस्तो लागिरहेछ सुटिङ हुँदै गर्दाखेरि? माल्दै पनि प्रेममा जानुहोस् न, ल कुराकानी गरौँ।
प्रेममा बहिनी पनि आउने कता
ल सँगसँगै जानुहोस् ल।
आउनु ल।
सँगै बस्नु।
पोखरा बोलाउने
तीन चर्चित अनुहारहरू आज हाम्रो फ्रेममा हुनुहुन्छ है त।
पोखरा घुमाउन लैजाने
कमल बिसी माल्दाई आफैमा एउटा हेभी वेटको कलाकार होइन।
कि त पोखरा घुमाउन लैजाने कता
पछिल्लो समय उहाँको लोकप्रियता को जति वर्णन गरे पनि कम हुन्छ। ब्याक टु ब्याक उहाँले चाहिँ नेपाली दर्शकहरूको साङ्गीतिक तृष्णा मेटाइराख्नु भएको छ। अहिले झनै अहिलेको यो उत्पादन झनै खतरा, दर्शकहरूले आशा गरे भन्दा पनि बेसी पाउनुहुनेछ भन्ने हामीलाई लागिसकेको छ। यो अहिलेको यो फ्रेमले देखाइरहेको छ के
ल
एकदमै।
है।
हाम्रो कस्तो हाइट मिलेको है।
ठ्याक्कै हाइट मिलेको।
सबैको हाइट पनि मिलेको,
मैले अघि पनि भनिहालेँ, कमल बिसी माइल र हाम्रो विजय सर त उस्तै उस्तै देखिनु रहेछ दाजुभाइ जस्तो भनिहालेँ। बिचमा दुई दाजुभाइ, बिचमा एकजना सुन्दर बहिनी बस्नु भएको छ।
त्यसमाथि बिचमा बसेकी
ल
र अनि हामी
उहाँको हाइट पनि बराबरै छ।
बराबर हाइट छ।
तिनजनालाई यस्तो मिठो प्रकाश दिने दिदी हुनुहुन्छ उताबाट हाम्रो।
ए, यता झापाबाट पूर्वी नेपालबाट आउनु भएको छ यो गीत।
राख्ने हो। म चाहिँ उठ्नु पर्यो है।
बास
हरितालिका तीज आफैमा एउटा नारीहरूको
चारजनाको हाइटै मिल्यो।
ल यो वर्षको तीज चाहिँ कसरी मनाउने सोच्नु भएको छ गीता बहिनीबाट जाउँ ल।
नारीसँग
कसरी मनाउँछु त्यो?
पहिलाको जसरी।
पहिलाको जसरी होइन, सबको एन्सर
माइत जान्छौ?
पुरानै।
माइत जाने होइन क्या होइन। ल
माइत जाने होइन, अब त्यस्तै
माइत जानु तिमी?
माइत नजाने,
माइतमै छु क्या।
ए बिहे नै भएको छैन नि उसको चाहिँ, म त बिर्सेछु
ए
घर जाने कि माइत जाने?
कि म चाहिँ।
घर जाने कि
घर चाहिँ नजाने हो कि माइतै बस्ने हो?
माइतमै बस्ने। हामीले त अब माइतमै पठाउने भन्ने हो, अब के गर्नु, अरू केही छैन।
ल,
तिज ल एक लाइन यो गीत जाउँ त्यसपछि ल।
एक लाइन जान्छ अब यो गीतको है त। अब गायिकाज्यू यहाँ हुनुहुन्न होइन, अब गायिकाको ठाउँमा चाहिँ नायिकाले नै कभर गर्नुपर्ला सायद एक लाइन
महिला हेर्दै गाउनु पऱ्यो, उहाँले गाउनु त गाउनुहुन्न।
है त।
म सब एकछिन कुरा
ल, शब्द ठ्याक्क एकदम टचिङ शब्द ल।
राजा होइन। तिमी हौ मेरी
यो दिलकी रानी मान्छे छौ सानी लजाउने बानी पोखरा पोखरा घुमाउन लैजाने को छ र, पोखरा घुमाउन लैजाने को छ र, पोखरा घुमाउन लैजाने को छ र।
पोखरा हो, लाइभमा लाइभ हाम्रो पछि फाइनल अडियोमा यो सेट सेट आउँछ नि, यस्तो यस्तो चिजहरू आउनु पऱ्यो क्या।
सेट यो हिट गर्छ है यसले
हो, त्यो चिजहरू आउनु पऱ्यो।
केटीको काम
सेटवालाले।
हो,
अगाडिको
अनि के छ त रिप्लाई, के छ त केटीको रिप्लाई के छ यसमा?
होइन यो केटीकै हो, यो केटीको
होइन होइन केटा
केटीकै हो यो।
यो केटीकै हो। केटाको चाहिँ धनगढी भन्छ।
अब पोखरा घुमाउन लैजाने त केटाले होला नि होइन?
यति भयो ल है।
ल हुन्छ।
ए थोरै अलिक केही सोध्नुहोस् न त, अग्रज कलाकार हुनुहुन्छ
ए के अरे
गीता बहिनीलाई सोध्नुहोस् के
गीतालाई थोरै
केही नसोध्नु दाइ मलाई
गीतालाई सोध्नुहोस्।
ल
प्लिज।
गीता ढुङ्गानाको यो चाहिँ कतिौँ गीत हो तिजको?
चाहिँ
त्यसको त यो मेरो 5वटा हो।
यसपालिको
यसपालि
यसपालि 5 हो कि 6 हो
यसै वर्ष व्यस्तता निकै छ त्यसो भए।
नै छैन त्यस्तो व्यस्तता, बिता बिता बेला
आधुनिकमा बेसी तपाईँको डिमान्ड हुन्छ।
उसको होइन यस्तो छ, गीताको फेरि इक्जाम आएको कारणले गर्दाखेरि यो चोटिको तिज चाहिँ गीता अलिक पोहोर सालभन्दा चाहिँ अलिक कम गर्नुभएको छ।
ए अध्ययन जा। ए
योचोटि एजुकेसनलाई अलिक धेरै फोकस गर्नुभएको छ उहाँले चाहिँ योचोटि चाहिँ।
ए
त्यसै त्यही भएर उहाँको 5वटा, नत्र 50 त कहीँ जाँदैन थियो।
बस अहिलेसम्म 51 हुन्थ्यो होला है।
ए
अनि 51, अहिले यो 51 हुन्थ्यो कि उहाँको।
हाम्रो गीता बहिनीलाई चुज गर्नुको लागि चाहिँ हामी काजी सर हामीहरू बसेर अलिकति क्युटी फेस गरेको को खोज्ने होला त भनेर हामी टक्क किम्ची रेस्टुरेन्ट अनामनगरमा बस्यौँ।
ए
एउटा हुन्छ नि मिटिङ होइन, टक्क कसलाई राख्ने त, पोखरा घुमाउन लैजाने को छ र भन्दा चाहियो नि त, अनि क्युटी कसलाई घुमाउने, अब घुमाउने एउटा केटा पनि चाहियो मोडल।
कसलाई घुमाउन जाने यो पोखरा होइन? आहा
अनि पछि कसलाई राख्ने भनेपछि मगर मगर भन्ने एउटा शब्द पनि छ कि, मगर सोल्टीले मलाई उ गर्यो भन्ने शब्द।
आहा
अनि विजय सरलाई ट्याक्क मैले मेरो साथी पनि मगर सोल्टी पनि पर्नुभयो उहाँ।
ए यता मगर।
तर मलाई अब यहाँनिर एउटा के कुरा लाग्यो भने धन्न त्यो मगर भन्ने शब्द नभएको म हुँदैन रहेछ।
होइन, उहाँ चाहिँ कस्तो भने मैले पहिला भने मेरो गीतको छिटो सहकार्य गर्नुपर्छ राजा भनेर हामी भेटघाट हुँदा पनि भनिरहन्थ्यौँ होइन। ट्याक्कै हाम्रो हाइट पनि मिलेको, दिदी हामी सबैको हाइट मिलेको, फेरि नजिक आउनु। दिदी कस्तो फिल भइरहेछ? दिदीले पनि थोरै बोल्नुहुन्छ है।
मलाई त एकदम खुसी छु, एकदम ह्याप्पी छु म आज होइन। यो राति हुँदी यसरी सुटिङ हुँदो रहेछ।
हजुर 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 एलिना चौहानको आफ्नो मान्छे पर्नुहुन्छ हो?
मलाई एलिना चौहान चाहिँ हाम्रै छिमेकी हो, हाम्रै छोरी चेली हो
ए त्यो त हजुरको
छोरी दाइजो हाल्ने दिदी पर्नुहुन्छ क्या उहाँ चाहिँ?
एलिना चौहान। हो हो हो, एकदम
उहाँको टोन है, टोन
टोनहरू अनि त्यो अलिकति लुक्स पनि यताउता एलिना चौहानकै फ्यामिलीबाट त्यही त रिलेटिभ जस्तो मानेर मैले
हाम्रै चेली हो नि त।
हो।
सोधेँ कि यो चाहिँ।
अनि दुईटा महोत्सव लगाएँ मैले, दुईटा महोत्सवमा एलिना चौहानलाई पनि हामीले निम्तो गरेका
भनेपछि छिमेकी भनेपछि
ए हजुर आफू स्वयं आयोजक पनि?
थियौँ। आयोजक म आफै हो, म आफै आयोजक भएर
दिदी सामाजिक क्षेत्रमा पनि काम गर्नुहुन्छ धेरै संस्थाहरूमा।
ल हुन्छ। अब
मेची चेम्बर अफ कमर्सबाट दुईटा मेला महोत्सव लगाइयो, एलिना चौहानको उपस्थिति गराइयो।
लगानीकर्ता हजुर। ठिक छ।
अनि एकदम खुसी लागेछ है। सबैजनाले अब यो हाम्रो गीतलाई माया गरिदिनुहोस्। तपाईँहरू पनि दुःख गरेर राति राति आउनु भएको छ। माया, सपोर्ट, आशीर्वाद सबै चाहिएको छ।
हजुर ल
म पहिलोचोटि आउँदैछु यो मिडियामा होइन।
हजुर।
दिदी कसरी आइयो रे?
यो कसरी आइयो भन्दाखेरि यसको सुरुवात भनाइ म भन्छु है।
छिमेकीको प्रभाव त होइन, एलिना चौहान छिमेकी भएपछि।
छिमेकीको प्रभाव होइन, मलाई धेरै दूर देशबाटै प्रभाव पर्यो। कसरी भन्नुहुन्छ भने अन्जु विश्वकर्माको चाहिँ गाना भाइरल भयो नि जब, अनि कमल बिसी भनेर चाहिँ त्यो युट्युबबाट चाहिँ आयो क्या, कमल बिसी मालाई अन्जु विश्वकर्मा बहिनी डोरी बाटेर गीत त्यो भाइरल भयो नि त।
ए हजुर। ए डोरी बाटेर।
अनि मैले यसो अन्दाज गर्दै गएँ, मैले अनि यसो कन्ट्याक्ट पो गर्नु पर्यो भाइसँग भनेर कन्ट्याक्ट गरेको, फेरि नि त्यो जुरिया होला हामीहरूलाई, ठ्याक्कै भाइले मेरो फोन रिसिभ गरिदिनु भयो।
ए यसरी जुर्यो
हजुर, एकैचोटि।
यसको लागि मलाई पनि धन्यवाद।
संयोग चाहिँ मिठो रहेछ होइन?
अनि मैले चाहिँ भने कि म्यासेजमा भाइ नम्बर दिन मिल्छ भनेको, ठ्याक्कै नम्बर दिनुभयो। अनि फोन गरेको त रिसिभ गर्नुभयो। ओहो केही त हुन्छ भन्ने लागिगएको मलाई त्यति बेलै।
हो। ल हुन्छ, धन्यवाद। यहाँले यो वातावरण सिर्जना गर्नुभएको छ, प्रमुख व्यक्ति तपाईँ नै हो।
हजुर हजुर
उच्च सफलताको कामना गर्छौँ। गीतले असाध्यै माया पाओस्, दर्शकहरूको मन जितोस् है त।
हजुर, हस्, धन्यवाद।
त्यही हो, मस्त।
ल हस् हस्, ओके ल
ह्याप्पी तिज सबैजनालाई।
ह्याप्पी तिज।
हस्।